प्रस्तुत छ सानो लघु नाटक। धेरै वर्ष पहिले एउटा ठुलो गाउँमा सुविधा सम्पन्न घर रहेछ। त्यो घरमा चारजनाको परिवार रहेछ र अनि बुवा आमालाई छोरा बुहारीले राम्रो सेवा गरेर अत्यन्तै सत्कारका साथ राखेका रहेछन्। एक दिन छोराले उठेर श्रीमतीलाई जाँच्नका लागि भनेछन्, यता हेर त। श्रीमती, किन हजुर? श्रीमान, एउटा खुसीको कुरो छ। श्रीमती, सुनाउनुहोस् न के खुसीको कुरो हो? श्रीमान, होइन, खानासाना छिटो बनाऊ र खाएर आज बुवा आमालाई गाडीमा हालेर दुईजना भएर वृद्धाश्रममा पुर्याएर आउनुपर्छ, तिमीलाई पनि कामको चटारो हलुको हुन्छ भनेपछि श्रीमती भन्छन्, म संस्कारी बुवा आमाकी छोरी हुँ, मेरो बुवा आमालाई भाउजू बुहारीले एकदम आदर सत्कारका साथ सफामै राखेर सबै कुरा सेवा गरेर राख्नु भएको छ र बुवा आमा र सासु ससुरामा केही फरक मान्दिनँ म। तपाईँ लगेर बुवा आमालाई वृद्धाश्रममा छोड्ने हो भने पहिले मलाई डिभोर्स दिनुहोस्, म माइतमा गएर गुजारा गर्छु, अनि तपाईँ जे गर्नुपर्छ भनेपछि श्रीमानको आँखाबाट बलिन्द्र आँसुका धारा झरे र अनि श्रीमतीले अँगालो हालेर भने, ओहो तिमी धन्य रहेछौ, संस्कारी रहेछौ, म आफ्नो बुवा आमालाई कहाँ लगेर राख्दैन, तिमीले के भन्छौ भनेर जाँचेको पो हुँ त भनेर भनेपछि श्रीमतीको आँखा पनि बलिन्द्र आँसु झरेछन् र दुवैजना मिलेर बुवा आमालाई त्योभन्दा पनि अझ बढ्ता सेवा गरेर राखेछन्। हेर्नुहोस्, बुवा आमालाई सासू ससुरालाई आश्रममा राख्नु र घरमा राखेर सेवा गर्नुमा बुहारीको हात हुन्छ। संस्कारी बुहारी छन् भने कसैले पनि कुनै सासू ससुराले पनि वृद्धाश्रममा गएर बस्नु पर्दैन। र म सबैलाई के अनुरोध गर्छु भने सबैले बुवा आमालाई घरमै राखेर सेवा गरौँ। ज्योतिषविद रामकुमार कार्की।